के को लागि हामीले झोला बोक्ने त नि?
हो हो
जनताको समृद्धिको लागि हो भने चाहिँ झोला बोक्ने हो, व्यक्तिको त बोक्दैन है हामी त, सिधा भन्ने हो नि।
हो अँ अँ अँ
झोला त बोक्ने हो तर त्यो व्यक्तिको चाहिँ हामी बोक्दैनौँ। अब चाहिँ हर्क साम्पाङज्यू अन the spot तपाईँको चाहिँ के भन्दाखेरि एक्सन र रियाक्सनमा जानुहुन्छ।
तुका तु एक्सनमा आउने हो।
प्रधानमन्त्री चाहिन्छ त्यस्तो क्या।
नमस्कार दर्शकवृन्द, आज पनि छुट्टै स्टुडियोमा उपस्थित भइसकेको छु। मेरो स्टुडियो जहिले पनि यस्तै छ, खोला खोल्ची डाँडा काँडा यस्तै हो। र आज मेरो साथमा को हुनुहुन्छ होला भन्ने पनि यहाँले पक्कै पनि थाहा पाइसक्नु भएको छ, किनभने मैले हाइलाइट राखिसकेको छु। हाइलाइट हेरेपछि नै यहाँले थाहा भइसक्नु भएको छ। र आज मसँग हुनुहुन्छ जसपाको तपाईँ सदस्य हुनुहुन्छ होला होइन, क्रियाशील सदस्य चन्द्र सोताङसँग कुराकानी गर्न लागिरहेको छु।
हजुर
हजुर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम कुशलै हुनुहुन्छ?
एकदम एकदम आराम।
दिन कसरी दाइ अहिले बिताउँदै हुनुहुन्छ अहिले?
अब अहिले दिन चाहिँ अब एउटा पार्टीले जिम्मा दिएको काम र समाजको काम र आफ्नो व्यवसायमा नै व्यस्त छु। र अलिकति हाम्रो म एउटा जनता समाजवादी पार्टी माननीय अशोक कुमार राईज्यूको एउटा उहाँले दिनुभएको जिम्मेवार छ, 4 र 5 को इन्चार्ज पनि र मजदुर सङ्गठनको ट्रेड युनियनको इन्चार्ज र मजदुर सङ्गठनको एउटा अध्यक्ष भएकोले गर्दा र म एउटा इसाई समुदायको पनि भएको गर्दाखेरि म त्यो संस्थामा आबद्ध छु र विशेष गरेर मेरो दिनचर्या चाहिँ सामाजिक कामहरूमा नै रहेको हुन्छ।
हजुर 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 सामाजिक काममै बिजी व्यस्तता हुनुहुन्छ यहाँ है।
हजुर हजुर हजुर।
यो सामाजिक काम गर्नलाई गरिरहँदाखेरि आफ्नो घरको काम चाहिँ कतिखेर यहाँले कसरी म्यानेज गरिराख्नु भएको छ त यहाँले?
हुन त अब चाहिसकेपछि नि जब मान्छेले आफ्नो चाहना नै भइसकेपछि त रोक्न त्यसैले पनि सक्दैन।
हो हो हो
तथापि कुनै कुराहरू अब व्यवहारिक पाटाहरूमा घरिघरि चाहिँ समस्या त आउँछ। तथापि अब हामीले एउटा समाजको लागि केही गर्छु भनेर निस्किसकेपछि जनताको लागि अब हामी एउटा जन्मिसकेपछि हाम्रो एउटा चाहिँ के हो त भन्दाखेरि तिनवटा कर्महरू हुन्छ, जन्म, विवाह र मृत्यु।
हजुर हजुर हजुर
यो कर्म गर्ने क्रममा विभिन्न प्रकारको बाधा अवरोधहरू आउँछ नै, तथापि त्यसलाई चाहिँ मिलाउँदै होइन त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ र त्यसरी नै मैले मिलाएको छु।
मिला जस हुन त यो टाइम होइन, हामीले यसको टाइमलाई चाहिँ सेड्युल मिलाएर र राम्रो तरिकाले त्यो टाइम मार्फत हामी हिँड्यो भने त यो टाइमलाई त हामीले मिलाउने हो नि त, सदुपयोग पनि गर्न जान्नु पऱ्यो है।
सदुपयोग गरेर जानुपर्छ।
अब यसरी होइन, धरानको सेरोफेरोमै हामी छौँ, हामी धरानबाटै बोलिरहेका छौँ यति बेला होइन। यो धरानको जुन अहिले पछिल्लो समयको माहौल यहाँले कस्तो पाउनु भएको छ अहिले होइन?
अब अहिलेको प्रश्नलाई धन्यवाद दिन चाहन्छु, यो न्यू इन्टरटेनमेन्ट च्यानललाई म धन्यवाद पनि दिन चाहन्छु। अहिलेको धरानको समसामयिक विषयहरूमा मैले पनि हेरिरहेको छु र सबैले हेरिराखेको कुराहरू छ। अहिले हामीलाई जेठ 16 गतेको यो ठुलो प्राकृतिक प्रकोपमा हामी पऱ्यौँ र एकै रातको झरी वर्षाले हामीलाई धेरै नै क्षतिग्रस्त बनेको अवस्थामा जुन प्रकारले हाम्रो अहिलेको धरान उपमहानगरपालिकाका प्रमुख श्रमपिता अनि हर्क साम्पाङ मेयरज्यूले जुन उहाँले तत्काल उहाँले आफ्नो कदम चालेर धेरै राहतहरू मिलिरहेको अवस्था छ।
प्रकोप होइन? हजुर हजुर
गएको हामीले केही दिन अगाडि चाहिँ बगरकोट र वार्ड नम्बर 15 र वार्ड नम्बर 5 बिचको जोडिएको चाहिँ लाखौँ जनताहरू आवत जावत गर्ने त्यो पुल चाहिँ र त्यो देउरालीको सिरानबाट चाहिँ ठुलो त्यो खोला नै सेउती खोला नै पस्ने अवस्था आइसकेको, त्यसमा तत्कालीन उहाँले चाहिँ जुन हाम्रो आग्रहलाई उहाँले तुरुन्तै सुनेर जुन प्रकारको हामीलाई चाहिँ नि त्यो क्षति हुनुबाट, ठुलो क्षति हुनुबाट उहाँले जोगाउनु भएको को लागि धन्यवाद जोगाउनु भएको छ।
5 जोड्ने
र त्यही विषयलाई लिएर अलिकति केही कतै चाहिँ हल्लाहरू चलिरहेको अवस्था चाहिँ छ।
हो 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 हल्लाहरू चलेको थियो होइन। यो जस्तै यस्तो हुने है, यो आपतकालीनको बेला विपदकालीनको बेला होइन, यो प्रक्रिया मिलाइरहँदाखेरि त जनता त समस्यामा पर्छ नि त होइन है। यतिखेर त सबैभन्दा पहिले त प्रक्रियाको सट्टा जनतालाई समाजलाई कसरी हुन्छ बचाउनेतिर लाग्नु पर्ने हो या प्रक्रियातिर मिलाउनु पर्ने हो, तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ प्रश्न लागि धन्यवाद दिन चाहन्छु। यो विषयले मलाई निकै नै अब चाहिँ साथीहरूले पनि सोधिराख्नु भएको कुरा छ।
हजुर
अब पहिला त मानवभन्दा ठुलो केही पनि छैन र प्रकृतिलाई कसैले केही गर्न सक्नेवाला छैन, त्यो आफ्नो हिसाबले बग्छ।
हो
र जति पनि परेका इमर्जेन्सी कुराहरूलाई चाहिँ पहिला बचाउँ न, मानवलाई बचाउँ, त्यसपछि छलफल गरौँ न भन्ने नै मेरो पनि हो।
हो हो हो।
तथापि केही कुराहरू चाहिँ हुँदो रहेछ कि अब त्यसलाई पनि कति कुराहरूमा चाहिँ यो त्यो भनिराख्ने अवस्थाहरू चाहिँ अलिक गम्भीर पनि छ, अलिक अप्ठ्यारो पनि छ।
अप्ठ्यारो पनि छ,
तर मेयर हर्क साम्पाङ जो श्रम पिता भन्ने उहाँले चाहिँ विश्वव्यापी रूपमा आफ्नो स्थापित बनाइसक्नु भएको नाम छ, उहाँ नै हो क्या त्यो काम। त्यसमा अचम्म मान्नु पर्ने छैन।
पर्ने छैन।
विशेष गरेर आदरणीय हाम्रो उपमेयर बेगाज्यूलाई म हार्दिक चाहिँ नमन धन्यवाद पनि दिन चाहन्छु। उहाँले हाम्रो काम पनि गर्नुभएको छ, गरेकोलाई गरे गर्नुपर्छ।
हो हो।
तथापि यस्तो विषयहरूमा नि दुईवटा विषयमा नबोल्नु पर्ने थियो भन्ने मलाई लाग्छ है। मेरो एउटा उहाँ एउटा चाहिँ नि एउटा साथी जस्तो पनि हो र एउटा चाहिँ नि के हो त भन्दा हाम्रो अहिलेको चाहिँ उपमेयर पनि हो।
किनभने पछि
हामीले चाहिँ मन परेको फेरि मेरो एउटा नेताहरूमा मनपर्ने एउटा चाहिँ लिडरमा उहाँ पनि आउँछ है।
हो हो हो।
दुईवटा कुराहरूमा उहाँले गर्नुहुन्न थियो, गर्नुभयो, त्यो चाहिँ मलाई अलिकति असन्तुष्ट।
त्यसमा अलिकति तपाईँले असन्तुष्ट हो त्यो?
त्यो चाहिँ के हो भनेर म भनिहाल्नु पऱ्यो यो न्यू एन्टरटेनमेन्ट च्यानलबाट। एउटा चाहिँ गएको जुन प्रकारको धरान 17 को अध्यक्षसँग लफडा चलिरहन्थ्यो, त्यो बिचमा उहाँले जुन प्रकारको चाहिँ नि उधङ्ग मचाउनु भएको थियो त्यो नगर्नु पर्ने थियो।
हो हो
उहाँलाई जुन इज्जत जनताले दिइरहेको छ क्या, उहाँले श्रम गर्नुभयो भने उसको ठाउँमा छ, हर्क साम्पाङ मेरो ज्यूलाई सघाए सघाए उसको ठाउँमा छ, तथापि उसले पाउनुपर्ने जुन प्रायोरिटीहरू चाहिँ उहाँले पाइराख्नु भएको थियो।
हो छ।
तर त्यो विषयले उहाँ फेरि अलिकति के हो त भन्दाखेरि जनताहरूको माझ उहाँ खस्किनु भएको छ, सकिनु भयो। त्यो हुँदा हुँदा फेरि अहिले चाहिँ जुन प्रकारको त्यो गएको त्यो अस्ति जेठको चाहिँ त्यो धरान 15 र 5 को जोडिएको पुल चाहिँ त्यहाँ सेउती पुल नष्ट हुने बेलामा जुन तत्कालीन उहाँले चाहिँ आफ्नो अन the spot चाहिँ त्यो ठुलो चाहिँ बृहत श्रमदानबाट लाखौँ लाखौँको चाहिँ जाली तटबन्धन गर्दाखेरि चाहिँ नि उहाँले जुन प्रश्न उठाउनु भएछ है प्रशासकीयसँग, त्यो जाली दिनु हुँदैन भन्ने खालको सञ्जालमा आइरहेको छ।
सेउती पुल भनौँ न।
र त्यो श्रमबाट गरेको हो कि नगरबाट गरेको भन्ने खालको प्रश्न त्यो सँगै जताततै भाइरल भइरहेको अवस्था छ।
हो हो।
त्यो राम्रो लागेन, त्यो सही भएन, उहाँले त्यसरी भन्नु हुँदैन थियो। किन भइ त गयो, उहाँ त आफू पनि बस्नुपर्ने थियो।
भइ त गयो।
त्यो विषय ननिकालेर भित्री आन्तरिक ढङ्गबाट उहाँलाई बरु चेप्दा हुन्थ्यो होला। तर उहाँले जुन सञ्जालमा त्यो कपुरी हो कि के हो, त्यो कुन न्युजले चाहिँ साँच्चीकै हो कि, यदि त्यो साँच्चीकै हो भने चाहिँ उहाँले अलिकति सही तरिकाले चालिनु भएन, तर चलाइएको हो कि भन्ने प्रश्न पनि छ फेरि।
जस्तै यस्तो पनि हुँदो रहेछ होइन, कतिपय अब यो कानुनी प्रक्रिया होइन, जस्तै पार्टीगत प्रक्रियाको हो या कानुनी प्रक्रियाको हो, तर यो कानुनी प्रक्रियामा चाहिँ पहिले होइन अब यो बाढी पीडितहरूको चाहिँ प्रोसेस मिलाउनु पर्छ अनि मात्रै काम गर्नुपर्छ भन्ने खालको कुरा आइराख्दाखेरि, जस्तै आज एक ठाउँ जस्तै हामीले त्यो पुल बनाएँ नि, त्यो पुल बनाउँदाखेरि अलिकति भत्किनु थालेको थियो, त्यसको प्रक्रिया पुरा त यो बेलासम्म पनि प्रक्रिया नमिल्ला नि त, फेरि पानी आयो भने त्यो पुल पनि करोडको त्यहाँ क्षति हुन्थ्यो।
हो
तर त्यसलाई मेयर साहबले चाहिँ एकैचोटि उहाँले काम गरेर देखाइदिनु भयो होइन, लु यसलाई जोगाउनुपर्छ, यो भत्किनु भनेको तपाईँ हाम्रो सम्पत्ति भत्किनु हो होइन भन्ने खालको परिपाटीमा त लु है सबैले काम गरौँ है, हौस्टेमा हाइसी त गर्नुपर्छ है भन्ने खालको एउटा सपोर्ट चाहिँ आउला कि भन्ने जनताले अपेक्षा गरेको थियो नि त होइन।
हो हो
तर यहाँ चाहिँ के देखियो भने अलिकति हुन त उहाँले त्यसो भनेको यो किन हामीले एक्ज्याक्ट रूपमा त थाहा छैन, र पनि त्यो एउटा न्युज हेरेको आधारमा हामीले कुरा गर्दाखेरि चाहिँ अलिकति जनतालाई असन्तुष्ट हो कि।
हो, त्यही विषयमा म पनि अलिकति के हो त भन्दाखेरि हामी आज नेपालीहरू होइन, प्रकृतिले दिएको यो सुन्दर नेपालमा जन्म त लियौँ, तर हाम्रो जुन व्यवस्थापकहरू, जो सञ्चालकहरू, जो राजनेताहरू, जो हाम्रो प्रशासन कानुन ऐनहरू जुन प्रकारको छ नि, हाम्रो कानुन र हाम्रो चाहिँ समाज र रीतिरिवाज चाहिँ कस्तो तरिका चलिरहेछ भन्दाखेरि मरिसकेपछि तपाईँको के हो त भने स्वर सम्राट भन्ने, मरेपछि चाहिँ उसलाई उपाधि दिने होइन, यस्ता चिजहरू छ।
लियो। आहा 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 आहा।
र अर्को कुरा अब त्यहाँ त एक्सनमा चाहिँ उत्रिने बेलामा तपाईँको चाहिँ कहीँको सेटिङ मिलाउनु पर्ने, कहाँको सल्लाह गर्नुपर्ने, दुनियाँदारी यो र त्यो तपाईँको चाहिँ आदेश र सर्कुलर चाहिँ त्यहाँनिर वेट गरिराख्नु पर्ने, त्यसको अपोजिटमा नै हो अर्को सम्पाङ के बुझ्नु पऱ्यो नि।
हो हो।
अन the spot एक्सनमा उत्रिनु पऱ्यो नि, अनि रियाक्सन आउने हो नि त। अब चाहिँ नि त्यो कपुरीको न्युज अनुसार साँच्चै नै ल अब ऐन्द्र विक्रम बेगा उपमेयरज्यूले त्यो प्रश्न उठाउनु भएको भने गर्छ के त्यसले, के चाहिँ भित्तो नाप्ने होला र त्यो प्रश्न हेर्नुहोस् त, आफैमा त खसिएन र।
हो हो।
यदि हो भने यथार्थ उहाँको अब चाहिँ इन्टरभ्यूहरू सुन्दाखेरि चाहिँ जोगिनु भएको नै सुनिन्छ होइन। यदि यथार्थ चाहिँ कपुरले लेखेको हो भनेदेखि उहाँले निकाल्नु भयो आवाज के भयो त? पहिला जनतालाई त बचायो, त्यसपछि त्यसको विधि प्रावधान सल्लाह कुरो पर्खाउला नि, सल्लाह गरौँला न, समय छ त, तर पहिला बचाउँ, त्यही हो हर्क सम्पाङ। त्यस कारणले यी प्रश्नहरू जति उठे त्यो सही भएन भन्ने नै मेरो पनि भनाइ हो।
धारणा तपाईँको पनि त्यही हो होइन?
त्यो त एकदम त्यही धारणा छ।
जस्तै मैले अस्ति भर्खरै मात्र तपाईँहरूकै जसपाको हाम्रो आङकान्जी शेर्पालाई पनि मैले उहाँको पनि बाइट राखेको थिएँ। उहाँले पनि धरानको मेयर साहबबारे निकै राम्रो प्रशंसा गर्नुभएको थियो र जसपा भनेको उहाँहरू चाहिँ हामी अलिक छुट्टै खालको धारणा भएको पार्टी हो हाम्रो यो भन्ने खालको कुरा गर्नुभयो। कस्तो तपाईँहरूको भिजन चाहिँ कस्तो छ अलिकति सुनाइदिनुहोस् न।
यो अत्यन्तै गम्भीर, अत्यन्तै यो चाहिने जसपाको बारेमा कतिले बुझेको छैन, यो प्रश्नलाई धन्यवाद दिन चाहन्छु। आङ्काजी दाजु पनि आउनुभयो र श्रम पितालाई सपोर्टिङ भिडियोहरू हजुरको च्यानलबाट न्यू एन्टरटेनमेन्टबाट सुनिरहेको थियौँ, खुसी लागेको कुराहरू छ।
हो हो हो।
10वटा दलमा हामी जसपा पर्दैनौँ,
10 दलमा तपाईँहरू पर्नु भएन।
हामी छैनौँ, किनभने यो माननीय अशोक राईज्यूको उहाँले आजभन्दा 40 वर्ष अगाडि है, 40-45 वर्ष अगाडि केन्द्रीय उपाध्यक्ष हुँदैन एमालेको एउटा संस्थापक मध्येमा पार्टी एमाले बनाउने मध्येको एउटा स्रष्टा ठुलो व्यक्ति भनेको अशोक राई हुनुहुन्छ। उहाँले एमालेको एजेन्डा बनाऊ भनेर उहाँले केन्द्रीय टेबलमा उनीहरूको चाहिँ कमिटीमा चाहिँ नि यो सङ्घीय समाजवाद समृद्धि होइन को के अरे विषयहरू लाँदाखेरि, पहिचानको कुराहरू लाँदाखेरि होइन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो बेलामा चाहिँ के भन्छ त्यतिखेरको अध्यक्ष भित्र जानुभयो स्वर्गीय मनमोहन अधिकारी। अशोकजी तपाईँले ल्याउनुभएको प्रश्न र तपाईँले ल्याउनु एजेन्डा राम्रो छ, तर अलिक समय भएको छैन भनेर चाहिँ मिठो तरिकाले टोलाउनु भयो अरे होइन। त्यसपछि अब यहाँबाट हुँदैन रहेछ भनेर चाहिँ तपाईँको यो विशुद्ध एउटा विशुद्ध नेपालमै प्रडक्ट भएको नेपालकै राजनीतिकमा यो चाहिँ 50-60 वर्षको यो जुन भित्रको चाहिँ राजनीतिकहरू जुन प्रकार 2045 सालदेखि जुन डेमोक्रेसी प्रजातन्त्र हटेर चाहिँ डेमोक्रेसी आएदेखि यता भित्रमै भएको राजनीतिक उथल पुथल पश्चात जन्म लिएको यो चाहिँ एउटा वैकल्पिक शक्ति हो।
हो हो हो।
जनता समाजवादी पार्टी भने चाहिँ यो समाजवादी हो होइन। यसले चाहिँ कम्युनिस्टसँग मिल्दैन यसको होइन, र काङ्ग्रेससँग मिल्दैन। र विशुद्ध एउटा समाजवादलाई समाजवाद नल्याइकन चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ माननीय पूर्व मन्त्री अशोक राईज्यूले, श्रद्धेय नेताज्यूले मेरो प्राण गए तापनि समाजवाद, म प्राण जाओस् तर समाजवाद लिएर छोड्छु भनेर यो एउटा नितान्त प्योर समाजवादलाई ल्याउने एउटा पार्टी हो। यो कम्युनिस्ट होइन, यो काङ्ग्रेस होइन, मिल्दैन। त्यस कारण यो जनता समाजवादी पार्टी भनेको चाहिँ जनताहरू नै यो देशको सञ्चालक होस् भन्ने पार्टी हो, जसमा बालेन जस्तो मान्छे आएको छ, हर्क सम्पाङ जस्तो आएको छ, यस्तोलाई हाम्रो सपोर्ट दिनुपर्छ। किनभने हामीले चाहिँ यत्रो 50-70 वर्षसम्म राजनीति गर्दाखेरि बिराएका चिजहरू उहाँहरूले निकाल्नु भएको छ। हाम्रो पार्टीले खोजेको कुरा त्यो चिजहरू समाजलाई चाहिने, समाजको रूपान्तरण हुने, समाजलाई चाहिँ समृद्ध बनाउने र यो के अरे नेपाल सरकारको सम्पूर्ण व्यवस्थाहरू होइन, के अरे नेपाल सरकारले दिनुपर्ने सम्पूर्ण के अरे सुविधाहरू घर घरमा आउने यो समाजवाद, त्यसैले नै समाजवाद हो भनेर चाहिँ नि हाम्रो चाहिँ माननीय अशोक राईज्यूले हामीलाई ब्रिफिङ गरिराख्नु भएको हुन्छ। त्यस कारणले यो विषयमा हर्क सम्पाङ जस्तो धर्म हामीले पायौँ, यो अत्यन्तै चिज हो, अत्यन्तै राम्रो। हामीले कति कुराहरू थाहा भएर पनि बिर्सिसकेको कुरा उसले अपडेट गराएको छ, त्यस कारण उहाँलाई फलोअप गर, सघाउ।
हो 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 हो
जसपाको अध्यक्ष केन्द्र अध्यक्ष भनेको छ, आङ्काजी दाजु आएर त केन्द्रीय ऊ त वरिष्ठ केन्द्रीय चाहिँ सदस्य होइन, सदस्य हुनुहुन्छ, चाहिँ हाम्रो चाहिँ यो चाहिँ जनजाति महासङ्घको चाहिँ वरिष्ठ मान्छे हुनुहुन्छ होइन, उहाँले आएर हजुरको टेलिभिजन बोल्नुभयो त।
हो। केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। वरिष्ठ मान्छे हुनुहुन्छ उहाँ। हो हो हो।
त्यस कारणले हर्क सम्पाङलाई हामीले सघाउनुपर्छ, ताकि त्यो फेस गएर यसो सेल्फी लिने होइन, हृदयदेखि तन मन र धनले साथ दिनुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ जनता समाजवादी पार्टीले चाहिँ हामीलाई चाहिँ अथोरिटी र उहाँको सर्कुलरै छ
भनेपछि हो, भनेपछि अब अरू कतिपयको चाहिँ के हुन्छ भने सघाउन जाँदाखेरि पनि अब उहाँहरूलाई केरकार गर्ने होइन खालको हुन्छ। तपाईँहरूको यो पार्टी चाहिँ राम्रो कामलाई चाहिँ सघाउनुपर्छ भन्ने खालको रोक भनौँ, रोकथोक छेकबेर केही छैन।
एकदम। जसपाले गर्न सकेको काम उहाँले गर्नुभयो, लु उहाँलाई धन्यवाद दिएर सिक्ने। जसपा सिक्न पनि चाहन्छ, आफै जान्ने पल्टिँदैन, त्यही हो जसपा।
हो हो, भनेपछि
राम्रोलाई प्रोत्साहन गर्ने र आफूले जाने कुरा पनि सेयर गर्ने, That is Samajwadi.
सेयर गर्ने हो। Yes, okay okay. अब यसरी पछिल्लो समयमा चाहिँ धरानमा यो हुन त अब काण्डै काण्डले भरिएको पनि छ अलिकति त। अब हुन त अब 35-36 वर्ष राजनीति गरेका साथीहरूले चलाइराखेको धरान ठ्याक्कै स्वतन्त्र आउँदाखेरि चाहिँ कस्तो अनुभव भयो होला तपाईँहरूलाई होइन? उहाँलाई चाहिँ कस्तो अनुभव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जसपालाई चाहिँ खुसी भयो, एकदम स्फूर्त रूपमा खुसी भयो, एकदम राम्रो भयो। किन भन्दाखेरि यो दलीय जुन प्रकारको प्रणाली छ नि, यो राजाभन्दा खतरा हो साँच्चै भन्यो भने।
हो हो,
राजा राणा चाहिँ शाह खेदार के गर्नु, अहिले चाहिँ तपाईँको हेर्नु होला भर्खरै चाहिँ हाम्रो चाहिँ दिलभूषणहरूलाई होइन, पत्रकारलाई चाहिँ तपाईँको पक्र पुर्जी दिएर सायद पक्रिसक्यो होला अहिले समयमा हेर्नुहोस्। त्यो के भन्दाखेरि शेरबहादुरसँग मिलेको थिएन उनीहरूको छोराको बारेमा केही बोल्छ नि। अब पत्रकार हो नि, स्वतन्त्र डेमोक्रेसी आइसकेपछि पत्रकारिता स्वतन्त्र भइसकेपछि
होइन, चाहे जो सुकैलाई सोध्नु पाएन निर्धक्कसँगले,
प्रश्न गर्नु पायो नि,
सही प्रश्न गर्न त पाइयो नि।
पायो। र उहाँले घुमाएर चाहिँ छड्के हानेर चाहिँ कतै सत्य ओकोलिन्छ कि भनेर उहाँले विभिन्न पाराले सोध्न सक्छ त। त्यसमा चाहिँ तपाईँको के हो त भन्दा पक्र पुर्जी दिने त राजाभन्दा के त यो त राजाभन्दा त कम भएन त, राणा शासन भयो त। त्यस कारणले गर्दाखेरि जनता समाजवादी पार्टी यस्तो पार्टी हो जसले राम्रो गर्छ, जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्छ, तर राम्रो गर्दैन भने राजाको भए पनि जुनै दलको भए पनि त्यसलाई विरोध गर्छ। त्यस कारणले यो 10 दलभन्दा जनता समाजवादी पार्टी के हो भन्दाखेरि यो कम्युनिस्ट र काङ्ग्रेसभन्दा अलग वैकल्पिक पार्टी हो यो पार्टी।
यो जस्तै अब हुन त यो माननीय अशोक कुमार राई हुनुहुन्छ होइन, यहाँहरूको अब केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँहरूको नेतृत्वमा चाहिँ अहिले कति कसरी कामहरू भइरहेछ यहाँहरूको होइन पछिल्लो समयमा, यो अलिकति जानकारी दिनु मिल्छ भने?
अब धन्यवाद छ यो मिठो प्रश्नको लागि। हाम्रो जनता स्वतन्त्र पार्टीको माननीय अशोक राई सङ्घीय सांसद हुनुहुन्छ, त्यो चाहिँ हाम्रो प्रदेश सुनसरी 1 को त सबैको सांसद हुनुहुन्छ सङ्घमा। यहाँनिर अशोक राई हरायो, अब चाहिँ नि ऊ चाहिँ नि हरायो भनेर सूचना दिने भन्छन् है, कामै गर्दैन यो पाहुना नेता हो भन्छन्, अतिथि भन्छन्।
हो हो हो,
पहिलो कुरो त माननीय अशोक राईज्यू माछा हो, कुखुरा होइन क्या। यो हामीले सुनिरहेको छौँ नि, ठुल्ठुलो नेताहरूले भन्छ कुखुराको आवाज ठुलो आउने एउटा अन्डा फुल्दा कुन घरमा, तर माछाको माछाको चाहिँ हजार लाखौँवटा फुल्छ, कहाँ फुल्छ थाहा हुँदैन।
क्वाक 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 कराउने,
त्यसमध्येको नम्बर वानमा चाहिँ हाम्रो जनता स्वतन्त्र पार्टी अशोक राईको नियत त्यस्तो छ क्या, त्यस्तो खालको नेचर छ। यो के भन्छ सञ्जालमा आउन चाहनुहुन्न, म मरेर जान्छु त्यो समयमा ती पुस्ताले जान्दछ, तर म सञ्जालमा ये के गरेँ यो गरेँ उहाँ गरेँ म भन्दिनँ भन्नुहुन्छ।
मैले के गरेँ भन्ने।
तर मैले चाहिँ अब यसपालिबाट चाहिँ मैले सल्लाह गरेर हाम्रो पार्टीले के के काम गरेछ भनेर मैले चाहिँ एउटा सोताङ अनलाइन टिभी भर्खर खोलेको छु होइन, त्यहाँबाट म प्रसारण सुरु गरेको छु।
मैले त्यो पनि हेरेँ, तपाईँको त्यो पनि हेर्दैछु।
मसँग उहाँले गर्नुभएको र गर्ने कार्य अरबौँ खरबौँ छ। मैले एक केही भागहरू मात्र प्रस्तुत गर्दैछु। मैले अब उहाँले गर्नुभएको सबै डिटेल, फेरि त्यो मेरोमा डिटेल आएको छैन, त्यो मजाको डिटेल होइन, सिधै यो चाहिँ सचिवालयबाट त्यो पेपर मलाई आएपछि मैले प्रसारण गर्ने अनुमति मागेर नै गरे हो, त्यतिको होइन। त्यस कारणखेरि यसपटक आफ्नो निर्वाचन प्रणालीमा कति ल्यायो भन्दा उहाँले चाहिँ देशभरि के के गर्यो भन्ने प्रश्न हुन्छ, किन ऊ त राष्ट्रभरिको हो नि त, राष्ट्रले चिनेको मान्छे, आफ्नो निर्वाचन मात्र हेर्नुहुन्न क्या उहाँले।
राष्ट्र हो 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 हो
उहाँ अब केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले आफ्नो मत क्षेत्र हेरे त होइन नि त।
हो
अशोक राई उहाँभन्दा त कमको नेता त होइन। अब के अरे चाहिँ विद्या भण्डारी पूर्व राष्ट्रपति र चाहिँ मदन भण्डारी स्वर्गीय के अरे मदन भण्डारीलाई विवाह गराइदिने भने चाहिँ उही हो, कम्युनिस्टको सिद्धान्त झोला बोकाएर हिँडाउने उही हो भने उहाँले आफ्नो क्षेत्र मात्र नभएर उहाँले देशभरि हेर्छ, देशभरिको उसले काम गरे के के मैले त बताउनु पर्ने भएको छ क्या।
हो ए
अब म तपाईँकै च्यानलबाट चाहिँ त्यो डकुमेन्ट सबै लिएर आएर समय लिएर मसँग छ 100-150वटा पेजहरू होइन।
पक्कै पनि, पक्कै पनि हामी
अब म तपाईँसँग एउटा चाहिँ समय मिलाएर के के गरेँ भन्ने कुरो पनि प्रश्न गर्न चाहन्छु।
पक्कै पनि त्यो हामी आउने भिडियोमा त्यसलाई पनि हामी निकाल्ने नै छौँ होइन।
र अहिले म मोटामोटी भन्नुपर्दाखेरि उहाँले 11.5 करोड चाहिँ आफ्नो क्षेत्रलाई हालेको छ। फेरि सङ्घीय संसदज्यूले प्रदेशको काम गर्नुहुन्न क्या, उहाँले चाहिँ भनिदिने मात्र हो। उहाँले चाहिँ 1 करोडदेखि उँभोको मात्रै होइन, करोडौँदेखि उँभोको मात्रै गर्ने उसको चाहिँ हो होइन, उहाँले गर्नुहुन्छ। तर उनीहरूको त प्रदेशको काम हो भनेर उहाँलाई अथोरिटी लै भनेर भन्ने गर्छन् होइन। त्यस कारणले उहाँले अहिले आफ्नो निर्वाचन क्षेत्रमा अहिलेको दिनमा चाहिँ 11 करोड 11.5 करोड चाहिँ उहाँको त्योबाट आइसक्यो र त्यो काम हुँदैछ। र मेरै मागमा पनि तपाईँको चाहिँ माथि चाहिँ नि वार्ड नम्बर 4 मा 1 करोडको काम हुँदैछ होइन।
हो, हो, तपाईँकै मार्फत।
मेरै चाहिँ नि मार्फत चाहिँ 1 करोडको अहिले वार्ड नम्बर 4 मा तपाईँको के हो त भन्दाखेरि त्यहाँनिर 8 क्लासभन्दा रहेनछ स्कुलै।
एहे,
अब अहिले त्यहाँनिर तपाईँको चाहिँ त्यहीँ सुत्ने त्यहीँ बस्नेलाई के भन्छ, छात्रावास सहितको 12-13 कति क्लाससम्मको उहाँले चाहिँ नि बनाइदिनु हुँदैछ।
छात्रावास, स्कुल बनाइदिँदै हुनुहुन्छ।
उहाँलाई त्यहाँ लाने काम पनि मैले गरेँ हो र उहाँले त्यहाँ देखेर त्यहाँको स्थितिहरू, त्यहाँको भूगोल र त्यहाँको चाहिँ सबै चाहिँ अवस्थाहरू हेरेर, त्यहाँको जग्गा जमिनको अवस्था हेरेर उहाँले 1 करोड हालिदिनु भएको छ। अब ब्यासीतिर 3 करोड हाल्नुहुँदैछ उहाँले, भनिसक्नु भएको छ 3 करोड हाल्नुहुँदैछ। भनेपछि त्यो मेरो मातहतबाट चाहिँ भएको र हाम्रो आदरणीय चाहिँ नि अध्यक्ष धनबहादुर नाथ छिरिङलाई मैले हिँडिरहेको छु, मेरो भतिजो मैले हिँडिरहेको छु होइन, त्यो काम त्यहाँनिर गर्दैछु भने अरू लाखौँको कामहरू मेरै मातहतबाट पनि भइरहेछ। भनेपछि 14मा नै 3.5 करोड हामीले झार्यौँ होइन। अब त्यस्तै स्कुलहरू बन्दैछ विभिन्न यो बरामा विभिन्न, अब भनेर त सकिँदैन, जस अरबौँको गरिसक्नु भएको छ।
हो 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 हो, होइन, बरामा पनि उहाँको माताहतबाट पनि पिच रोडहरू बनेको हामीले सुनेका छौँ, थाहा पाएका छौँ होइन।
तर बाहिर सञ्जालमा आउँदैन, बोल्नु पनि हुन्न उहाँलाई है।
हो, बोल्नु पनि हुन्न नि त उहाँ।
तर उहाँलाई चाहिँ त्यो टिचरहरूको क्याम्पसहरूको ठुल्ठुलो चिफहरूले मात्र उहाँलाई चाहिँ पुरा त्यो गर्दो रहेछ, यसो गर्दो रहेछ क्या, तपाईँ के हो भनेर उहिले चाहिँ चिन्दो रहेछ क्या। किनभने त्यो अस्ति यो वार्ड नम्बर 14को त्यो 3.5 करोडको बेलामा चाहिँ अब चाहिँ नि त्यो शिक्षकहरूको वरिष्ठहरू भेला हुँदाखेरि नमन गरेको देखेँ क्या।
ओहो,
तर अरू यस्तो यस्तो मुनिहरूमा चाहिँ केही थाहा पाउँदैन रहेछ, थाहा पाइँदैन रहेछ।
होइन, अब केन्द्रबाट हेर्ने हो उहाँ भनेको त अब केन्द्रीय भइसकेपछि त अब होइन, प्रदेशको लागि त हामीले त्यति थाहा हुँदैन भने स्थानीयको त हामीलाई थाहा हुँदैन, प्रदेश ऊ त उहाँ त झन् केन्द्रको हुनुहुन्छ, उहाँले त केन्द्र भइसकेपछि त उहाँले त नेपाल अधिराज्यभर त उहाँकै मातहतबाट चल्ने हो नि त।
मैले पनि नथाहा भएको। हो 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 हो
त्यसले गर्दाखेरि पनि अलिकति हामी थाहा नपाउन सक्छौँ होइन। तर एज अ समग्रमा भन्नुपर्दाखेरि चाहिँ उहाँले गर्नुभएको कामप्रति चाहिँ भनेपछि तपाईँहरू होइन आम जनताहरू निकै खुसी नै छ जस्तो लागिरहेछ होइन।
यसपालि चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो पार्टीको सञ्जालमा अलिकति त्यो आउने त मैले नै बढी बल गर्छु पार्टीमा, नभए सञ्जालमा आउन चाहन्न क्या।
ए
एकदम काम मात्र गर्ने, समयले पछि देखाइहाल्छ होइन, सस्पेन्समा क्या।
होइन, कतिपय कामहरू नि जस्तै मेयर साहबले किन सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ भने कतिपय कामहरू चाहिँ नि अलिकति यो गरे त्यो गरे भनेर चाहिँ हामीले राम्रो कामलाई चाहिँ प्राथमिकता दिनुपर्छ कि।
हो त, हो त। अहिले सञ्जालमा आउने पनि मेरो जबरजस्तीले नेताहरूले साथ दिएर मात्र सञ्जालमा आउनु मान्नुहुन्न क्या, यो काम गर्यो त्यो काम गर्यो भनेर। तर उहाँले काम गरेको चाहिँ जुन लिस्ट छ नि, बाफ्रे बाफ, छक्कै पर्छु है। अब माननीयज्यूको सचिव, उहाँको प्राइभेट सचिव मसँगै छ, हामीसँगै छ होइन, उहाँको लिस्ट हेर्छु क्या कम्प्युटरमा, बाफ्रे बाफ्रे बाफ्रे, कुन कुन यो चाहिँ नि यो नेपालभरिको। तर सञ्जालमा कहीँ आउँदैन। ल हेर्नुहोस्, म त बरु लु कारवाही गरेर पनि गर्न, म त गर्छु भनेर चाहिँ त्यो पेपर मलाई सही ठाउँबाट आएपछि मैले सुरु गरेको छु है। र अर्को कुरा के हो भन्दाखेरि सप्तकोशीको 6 अर्ब भइसक्यो।
मैले भनेपछि त्यो कोसीको पानी धरान आउने।
सप्तकोशीको लागि म आफै पनि सिंहदरबारमा गएको हो होइन, एडिबिसमा पनि गयौँ हामी होइन, अनि खानेपानी मन्त्रीसँग पनि हाम्रो बात भयो होइन, अब हाम्रै पार्टीको छ, सब चिज भइसक्यो। त्यो 6 अर्ब पक्का हो, रातो बुकमा, रेड बुकमा भइसकेकै हो, त्यो भयो अब।
रेड बुकमा
र यो सुरुङ मार्ग यो चाहिँ 12 अर्ब होइन को पनि माननीयज्यूले यो नसकी, यो दुईवटा काम मेरो अहिले सबभन्दा ठुलो एकमा ध्यान आकर्षण छ।
यहाँको सुरुङ मार्ग पनि भनेको छ।
यो दुईवटा नसकिकन म मऱ्यो भने मेरो आत्माले शान्ति पाउँदैन र मेरो निर्वाचन क्षेत्रको ऋण तिर्न सक्दिनँ मैले, यति म नसकी म सासै जाँदैन भनेर उहाँको 10 वर्षदेखिको सुरु हो यो एजेन्डा।
यो एजेन्डा चाहिँ
दिएको दिएको छ। यसपालि चाहिँ अब धेरै 85% कामहरू अब भइसकेको अवस्था छ र उहाँले गरेरै छोड्छ। मैले मेरो राजनीतिक जीवनमा मैले जति पनि शक्ति आर्जन गरेको छु, जनताले विश्वास गरेर त्यो म पूर्ण रूपमा यहाँनिर पावर आफ्नो पेस गर्ने भनेर चाहिँ उहाँले लाग्नु पर्नु भएको छ। र सप्तकोशीको पानी एकदम सत्य हो। पहिला राजेन्द्र को पो थियो खाने पानी मन्त्रीको बिर्सेँ, राजेन्द्र जस्तो लाग्छ को हो पनि त गफ लाएर जानुभएको थियो, त्यस्तो होइन, त्यस्तो होइन। तर एक दुई कुराहरू चाहिँ अब अलिकति के भने स्थानीय सरकार र माथिको भाग केही नमिलेर चाहिँ तलमाथि हुने कि भन्ने चाहिँ टेन्सन छ।
राजेन्द्र महतो
किनभने मेयर साहबले एडिबीको ऋण नचलाउने भनिसक्नु भएको छ स्ट्याटसमा होइन।
हो हो।
अब त्यो कारणमा के के हुने हो त्यसमा अलिकति मलाई पनि डाउट भइरहेको अवस्था छ। र अब यो चाहिँ नि ठुलै प्रोजेक्ट
तर यो खाने पानीको जुन विषयमा छ नि, कोसीको खाने पानीमा त उहाँ पोजिटिभ नै हुनुहुन्छ होइन। सुरुङ मार्ग चाहिँ यो भयो भने हामीलाई किन भन्ने पनि होला उहाँको, यो भयो भने हाम्रो भएको खाने पानी पनि सुक्ला कि भन्ने उहाँको एउटा विचार हो। हुन त अब त्यो अब जनताकै लागि ठुलो बजेटमा हुन्छ भने त त्यो भन्न सकिँदैन त्यो होइन। तर विशेष चाहिँ उहाँको मेन फोकस चाहिँ सप्तकोशीको पानी, त्यो चाहिँ
र हो त्यो सप्तकोशीको पानी पनि 100% र सुरुङ पनि उहाँले 100% चाहिँ उहाँले आफ्नो राजनीतिक शक्ति जति उसले गरे उहाँले गर्नुभएको छ त्यो गर्छु भनेको छ। जसरी केपी ओलीले टावर बनायो नि, उहाँले जसले जे जे गरेर पनि गर्यो नि, त्यस्तो उहाँले चाहिँ अब जनताको लागि धरान र मेरो निर्वाचन क्षेत्रको लागि यो सप्तकोशीको पानी र सुरुङ चाहिँ खनेर मेरो दम तोड्छु भन्नुभएको छ।
टावर बनाउनु हो नि त, हो गर्यो,
यो पटक पटक भन्नुभएको छ र उहाँले बोलेपछि सकियो।
सक्यो,
एक नम्बरमा त्यो छ। अनि त्यसपछि मात्र त्यो चाहिँ 2 3 4 5 10 15 50 भएको छ। त्यस कारणखेरि अहिले हाम्रो के हो भन्दाखेरि अहिलेको यो साल चाहिँ तपाईँको पहिलाको साल चाहिँ के अरे यो बाढी पीडितमा गयो। अहिलेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो उहाँको संसद कोष 5 करोड आउँछ होइन, लगायतका धेरै करोड चाहिँ यसपालि ल्याउन हामीले सफल भएको छौँ र काम ठाउँ ठाउँ भएको छ। मेरै आँखा र मेरै प्रपोजलमा चाहिँ यति करोडको आएको छ भनेपछि अरू अरूले कति तानेछ नि त, थुप्रै तानेछ।
हो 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 हो।
त्यसो काम राम्रो भएको छ।
त्यस काम आइसकेपछि त्यो पैसा चाहिँ सही ठाउँमा सही सदुपयोग हुनु पर्यो होइन, त्यसमा भ्रष्टाचार हुनु भएन होइन, अनियमितता हुनु भएन।
अब हुनुपर्छ, पटक्कै हुनु भएन। हो,
जनताको लागि हितको लागि होइन एउटा राम्रो ठाउँमा पैसा खर्च हुन्छ भने विकास गर्न त सम्भव छ नि त।
सम्भव छ, सम्भव छ।
यहाँ त के छ भने कहाँबाट चाहिँ अलिअलि तान्न पाइन्छ भन्ने परिपाटीले चाहिँ अलिकति बिग्रेको यहाँ हाम्रो देश।
हो, अब एउटा कुरा के छ भन्दाखेरि उहाँले गर्नुभएको र उहाँले आर्थिक बजेटमा पार्नुभएको रकमहरूमा अहिलेसम्म त्यस्तो केही अनियमितता सुनिएको छैन। र मेरो तर्फबाट भएकोमा अब हामी गइरहेको छौँ, हेरिरहेको छौँ, बोलाइराख्नु त्यहाँ हेड सरहरूले एकदम राम्रो चाहिँ नि काम भइरहेछ।
हो हो
र धरानको मानेमा एउटा अलिकति चाहिँ के हो त भन्दाखेरि अब माननीय अशोक राईज्यूले हाम्रो मेयर हर्क साम्पाङज्यूलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ। एक त अब कास्टले पनि होला होइन, त्यो कारणले पनि होला, एउटा राई भाइ राई केटो यसरी एउटा अजुबा ढङ्गले चाहिँ नि यहाँ चाहिँ नि धरानमा आएको छ, उहाँलाई सपोर्ट गरौँ।
हो हो, एउटा छुट्टै तरिकाले होइन
छुट्टै उहाँको चाहिँ आफ्नै खालको छुट्टै किसिमको नि उहाँले चाहिँ नि आफ्नो चाहिँ बेस लिएर चाहिँ नि आउनु भएको छ, काम गरिराख्नु भएको छ।
काम गरिराख्नु भएको छ।
उहाँ जस्तो धरानले पाएको छ, हामी चाहिँ मिलेर जानुपर्छ भनेर चाहिँ उहाँले पटक पटक भनिराख्नु भएको छ। तर उहाँलाई पर्दाखेरि माथि भन्दाखेरि अशोक राईसँग बोलेकै हुन्छ होइन। तर अब यहाँनिर एक दुईवटा कुरा के भने हामी माथिको उहाँहरूलाई त केही पनि भएको छैन। मलाई सुन्दाखेरिमा मिटिङमा अनेक अस्ति भर्खर पनि हामी छुट्यौँ, आउनुभयो माननीयज्यू बोल्यो।
हो।
तर हाम्रो चाहिँ नगरभित्रको नेताहरू, प्रदेश अनि सुनसरीभित्रको चाहिँ नेताहरू हामी भेला भएर कुरा गर्दा नगरसभामा हाम्रो माननीय अशोक राईज्यूलाई चाहिँ नि हाम्रो मेयर हर्क साम्पाङले किन अतिथिमा बोलाउनुहुन्न, प्रमुख अतिथि किन बोलाउनुहुन्न, अरूलाई बोलाइराख्नु भएको छ तर हाम्रोलाई चाहिँ बोलाउनु भएको छैन भनेर चाहिँ प्रदेशदेखि उद्योग हामी कार्यकर्ताहरूको प्रश्न छ।
प्रश्न
तर उहाँले त त्यस्तो बारेमा त केही भन्नुहुन्न, अब भित्र कुरा के छ त्यो चाहिँ थाहा भएन होइन।
चासो
उहाँले बोलाउनुहुन्न भन्दाखेरि उहाँ त हाँस्नु मात्र हुन्छ, केही भन्नुहुन्न। तर हामीलाई प्रादेशिक उद्योगको हामी जति कार्यकर्ताहरू छौँ नि किन बोलाउनुहुन्न?
हो, हामीलाई
किनभने धरानको त अशोक राई त जसरी मेयर एउटा गार्जन हो, ऊ पनि माथिको गार्जन हो।
गार्जनै हो नि। हो हो।
उहाँहरू दुईजना मिल्यो भनेदेखि यहाँ त विशेष ठुल्ठुलो चाहिँ योजनाहरू आउन सक्छ। अहिले शक्तिबाट चाहिँ अशोक राई जतिको क्षेत्र नम्बर 1 मा कसको चाहिँ माथि पावर भएको छ नेता चाहिँ हेरौँ न त, छैन नि त। यो बेलामा चाहिँ नि माननीय अशोक राईज्यू र हर्क साम्पाङज्यू चाहिँ यस्तो भएर काम गऱ्यो भने यहाँ त धरानमा त खतरा हुन्छ त काम त। तर किन चाहिँ उहाँलाई किन चाहिँ नगरसभामा बोलाउनुहुन्न? उहाँ त बोलायो भने त एकैपल्टमा आइहाल्छ। मेरो एउटा कार्यक्रम इसाई कार्यक्रममा त एकै फोनमा चाहिँ प्लेनमा आउनुभयो र त्यही दिन फर्किनु भयो।
अनि
अनि मेरो साम्पाङले बोलायो भने आउँदैन त, उहाँ आउनुहुन्छ, किन उहाँ चाहिँ आउनुहुन्न भन्ने खालको प्रश्न चाहिँ अब मेरै मुखबाट सुरु भएको हो। त्यो बढ्दा बढ्दा गएर गर्दाखेरि हाँस्ने मात्र हुन्छ, के उहाँले चाहिँ नि परिउत्तर दिनुहुन्न। त्यो हामीलाई चाहिँ लागेको छ है कार्यकर्तालाई। यदि उहाँले दुईजना माथि केन्द्रबाट र उहाँहरू दुईजनाको चाहिँ मिलो भनेदेखि त उहाँ शक्तिशाली, माथि उहाँ शक्तिशाली हुनुहुन्छ, दुईजनाको पावर मिलाउँदाखेरि त जनताले त धरानको चाहिँ निर्वाचन क्षेत्रले त धेरै सुख पाउँछौँ भन्ने छ।
जस हो हो
तर उहाँहरू अब 2 वर्ष 3 वर्ष भइसक्यो है उहाँलाई प्रमुख अतिथि कहिले बोलाउनु होला, बरु त्यही प्रदेशको को को कोलाई बोलाउनु छ।
केमा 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 चाहिँ अलिकति
लु त अशोक राईलाई एकपल्ट बोलाइ हेर्नुहोस् त आउँछ कि आउँदैन। आएपछि भन्नु पऱ्यो अशोक दाई सङ्घमा तपाईँले के के चाहिँ गर्नु भएको छ, मैले यत्रो पेपर पनि दिएको छु, यस्तो पनि भनेको छु भन्ने सुन्नु चाहन्छ क्या हाम्रो कानले।
हो हो हो
अशोक राई तपाईँलाई पनि जिताएर पठाएको, खै तपाईँले के के गर्नुभयो, हँ तपाईँ कहीँ देख्नुहुन्न त, नगरलाई के गर्नुभयो, कति करोड कहाँ के के ल्याउनु भयो? बुढोलाई मान्छेलाई त्यहाँ राख्ने अनि उहाँले चाहिँ त्यहाँ भन्नु पऱ्यो, माइक पक्रेर बोल्छ नि त हर्क साम्पाङ मेरो चाहिँ।
सिधै भन्नु पर्यो।
त्यतिखेर उहाँलाई यहाँ राखेर अशोक राई हाम्रो मान्य सङ्घीय उहाँ हुनुहुन्छ, गार्जन उहाँ हुनुहुन्छ, ल यहीँ हुनुहुन्छ, म भन्छु तपाईँ चाहिँ नि 79मा के अरे सङ्घीय सांसद बनाएर हामीलाई पठाएको, तपाईँले के के गर्नुभयो भनेर सोध्नु पऱ्यो क्या त्यहाँ राखेर। बोलाउनु हुन्न, सोध्नु हुन्न, अनि स्टाटस मात्र के के घरिघरि काटाकुटो आउँदाखेरि चाहिँ मजा लाग्दैन।
हो हो
यदि उहाँलाई चाहिँ नि नगरमा बोलाएर सभामा बोलाएर उहाँलाई प्रश्न गर्दाखेरि माननीय अशोक राईज्यूले भनेन छ भने, काम गरेन छ भने हामी त्यहीँ त्यसपछि हामी फेरि पार्टी कार्यालयमा घरमै गएर पनि
के गर्नुपर्ने छ?
जवाफदेही हुनु पर्यो। के को लागि हामीले झोला बोक्ने त नि?
हो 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 हो
जनताको समृद्धिको लागि हो भने चाहिँ झोला बोक्ने हो, व्यक्तिको त बोक्दैन है हामी त, सिधा भन्ने हो नि।
हो
झोला त बोक्ने हो तर त्यो व्यक्तिको चाहिँ हामी बोक्दैनौँ। जनताको हितको लागि गर्ने हो भने चाहिँ झोला बोक्छौँ भनेर हामी त मानेजी भन्छौँ नि घरमा गएर। तर एकपल्ट बोलाउनु भएको छ नि, 3 वर्ष भइसक्यो, 3पल्ट भइसक्यो,
त्यो तपाईँहरूको भनाइ चाहिँ उहाँलाई ट्याक्कै बोलाएर कमसेकम मेयर साहबले प्रश्न गरिदियोस् न त।
गर्नु पर्यो।
हो, तपाईँले के गरिदिनु भयो आजसम्म?
दुईवटा पानी दुत्रो पानी छुटिनु पऱ्यो नि त, गल्ती कसको छ?
हो अँ अँ
तर यहाँ चाहिँ कस्तो खालको भ्रम सिर्जना बिचमा छ, न उहाँले बोलाउनु भएको छ, न चाहिँ नि उहाँ नै आउनु भएको छ। बोलायो भने आइना भने पनि हामी गर्छौँ क्या कुरा। लु त खै बोलाएर सोधोस् त, हामी त कार्यक्रममा पुरा छेउमै बसिरहन्छौँ त्यहाँ।
अनि अनि
अनि मेरो ज्यूले भन्नु पऱ्यो तपाईँलाई जितेर पठाएको के के बितो नाप्नु हुँदैछ त, के अरे सांसदज्यू, सङ्घीय सांसदज्यू, पूर्व मन्त्रीज्यू, के को लागि त तपाईँलाई पठाएको हो भने प्रश्न के चाहिँ गर्नु पऱ्यो भन्नु पऱ्यो क्या।
के चाहिँ गर्नुभयो त धरानको लागि?
उहाँले बोलाउँदा आइना भने पनि हामी चाहिँ घरमा जान्छौँ, जनताको जवाफदेही हुनु पऱ्यो जितेर पठाइसकेपछि।
हो हो, त्यहाँबाट तपाईँहरूले पनि त प्रश्न गर्न सक्नुहुन्छ नि त, होइन?
भयङ्कर।
हामी अनि अनि
त्यसै पनि हामी त प्रश्न गरिरहन्छौँ। मेयर साहबले धरानको जुन नगरसभा हुन्छ नि त्यो बेलामा उहाँलाई प्रमुख अतिथि बोलाएर त्यही बेलामा प्रश्न गर्नु पऱ्यो, किन गर्नु भएन र गर्नु भएन के के गर्नुभयो यो सोध्नु पऱ्यो क्या। यो चिज चाहिँ खड्केको छ है, खड्केको छ यहाँ।
यो चिज चाहिँ आम तपाईँहरूको र धरानवासीको एउटा चासो र जिज्ञासाको विषय पनि रहेको छ क्या यो चाहिँ, होइन?
यो त पुरा यो त हुनुपर्छ। त्यत्तिकै त हर्कसम्म हरायो भनिदिने, एउटा हो हो भन्ने भन्छ, ए के अशोक राई हरायो भनिदिने, त्यतिकै हो भन्ने त भएन नि त। मेरो चाहिँ र धरान नगर समितिको तर्फबाट यो प्रश्न हो, बोलाउनु पर्यो नि।
हो हो, अनि दुधको दुध पानीको पानी छुट्टिन्छ।
अनि त्यसपछि चाहिँ उहाँ चाहिँ हो यदि आफ्नो गल्ती छ भने ज.स.पा रियलाइज गर्छ, यदि रियलाइज पनि गर्छ, नचाहिँदो खालको चाहिँ नि भ्रष्टाचार गरेको, अनियमितता गरेको, नचाहिँदो काम गरेको भने त्यस्तो हुँदैन, नचाहिँदो झोला बोक्दैन यो पार्टीमा। त्यस कारणले यी धरानमा खड्केका चिजहरू अब जनताले हेर्न चाहन्छ। हर्क साम्पाङ र अशोक राई यसरी उभिएर प्रश्न र जवाफदेही दुईजनाको हुनुपर्छ। अनि मात्रै चाहिँ साँच्चै 84मा
चौरासी आउँदैछ अब त।
अब 84 त आउँदैछ, अनि क्यापेबल को छ छैन, साँच्ची के गल्ती हो होइन, हो कसो कसो भएको छ।
हो
अब दुईजना मात्र भेट त गराएकै हो, त्यो अर्थ भएन क्या त, सार्वजनिक सुनाइमा हुनु पर्यो।
त्यसमा प्रश्न उत्तर र कामको प्रतिफलहरू पनि हेर्नु पर्यो क्या हामीले।
दुईजना मात्र भेट्दाखेरि त आमामा कम त राम्रो, त के गर्नु त दुईजना मात्र भेट्दा, म पनि छु साक्षी त्यहाँ, के भएर त।
सबैको सामुने होइन, ताकि जनताले देखियोस्, जनताले थाहा पाओस् क्या।
हो हो
अहिलेको काम त्यस्तो हुनु पर्यो नि त।
हो, त्यस कारणले 84मा चाहिँ म भन्छु, मैले मन पराएको नेताहरू नै अशोक राई र मेरो हर्क साम्पाङ हो।
अहिलेको समयले मागेको, मेरो विचारमा समयले मागेको।
तपाईँको विचारमा र अहिलेको समयले मागेकोमा
किन भन्दाखेरि यदि हाम्रो माननीय अशोक राईज्यूले राजनीतिक र मन्त्री 4-5 पल्ट कतिपल्ट भइसक्यो, कहीँ सुन्नु भएको छ भ्रष्टाचार गरेको छ भनेर अरू नेताको जस्तो कहीँ आउँछ?
हो छैन। त्यही भएर पनि होला उहाँ भ्रष्टाचार नगरेर पनि हो कि मिडियामा नआएको।
उहाँ चाहिँ त्यस कारणले प्रश्न त गर्न सक्दैन, गरेको भए गरेको। आज मेरो साम्पाङ किन यतिको छ त, किन शक्तिशाली, भ्रष्टाचारै गरेको छैन त, प्रश्न गर्न सक्नु पऱ्यो नि त।
हो हो, प्रश्न उठाउने ठाउँ नै छैन भन्नु खोजेको।
अनि छैन त। त्यस कारणले यत्रो 50-60 वर्षको उहाँको राजनीतिक जीवनमा भ्रष्टाचार र औँलाउने कोही पनि छैन हो। त्यस कारणले लु न त, यति हर के अरे हाम्रो जनता स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य नेता अशोक राईज्यू क्यापेबल हो कि होइन र गरेको छ कि छैन भनेर चाहिँ अब नगर प्रमुखले नगरसभामा बोलाउनु पर्यो र प्रश्न गर्नु पर्यो।
प्रश्न गर्नु पर्यो।
कमी कमजोरी कहाँ छ भने देखाइ पनि दिनु पर्यो। अब एक साल छ है, एक साल बाँकी छ, तपाईँले आफ्नो पर्फर्मेन्स सहित बताउनु होला र बजेट भएको नभए यहाँ थुपार्नु होला, नभए 84 अनुहार देख्ने छैन भनिदिने सिधै।
अब एक साल मात्रै छ, धेरै पनि छैन।
उहाँ त एकदम एक्सेप्ट गर्ने मान्छे हो।
हो हो,
अब उहाँलाई हामीले भन्दा हाँस्नु मात्र हुन्छ, अब यता त्यस्तै हुनु त उता त हामी के गर्ने। त्यस कारण त्यो चिज चाहिँ खड्केको छ भन्न चाहन्छु म।
जस त्यो मनमा लागेको कुराहरू र यो चाहिँ आम जनताहरूले बुझ्नुपर्ने कुराहरू पनि हो नि त,
एकदम एकदम हो। र म त भन्छु अशोक राई र अशोक राई, मेयर हर्क साम्पाङ जस्ताहरू जो जो भ्रष्टाचारमा लिप्त छैन, जो जो बुझेको छैन, दलमाहरू पनि राम्रै मान्छे पनि छ क्या, तिनीहरूलाई पनि तानेर होइन, जो स्वच्छ रूपले चाहिँ जनताको लागि मात्र समर्पित नेताहरू छन्, कार्यकर्ताहरू छन् होइन, बालेनहरू लगाएदेखि को के अहिले ऊ चाहिँ नि त्यो घन्टीको पनि को को राम्रो राम्रो के के भइरहेको छन् तिनीहरूलाई पनि ल्याएर त्यसपछि पार्टी खडा गर्नु पऱ्यो क्या।
छ नि। छ छ।
पार्टी खडा गरेर चाहिँ कार्यकारिणीमा चाहिँ हाम्रो हर्क साम्पाङ जस्तै आउनु पऱ्यो क्या प्रधानमन्त्रीमा चाहिँ।
दलमा पनि त तपाईँले भन्नुभयो सबै मान्छे त त्यो खराब होइन नि त्यहाँ, होइन?
कहाँ खराब छ त? फेरि प्रधानमन्त्री आउनुपर्ने सुहाउने त फेरि चाहिँ यिनीहरू सबै उहाँहरू मिलेर चाहिँ काम गर्ने भनेदेखि त प्रधानमन्त्रीमा आउने खालको मैले पनि मन पराएको युवा नेतामा चाहिँ फेरि हर्क साम्पाङ नै हो। मानिने हाम्रो अशोक राई त राष्ट्रपति हो क्या, उहाँ त त्यो त अब काँडाकाँडा बोल्नुहुन्न होइन, उहाँ त एकदम चाहिँ बौद्धिक तरिकाले बोल्ने र ट्याक्क भन्ने र दर्शन देखाउने हो।
हो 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 हो,
अब चाहिँ हर्क साम्पाङ अन the spot तपाईँको चाहिँ के भन्दाखेरि एक्सन र रियाक्सनमा जानुहुन्छ।
तुका तु एक्सनमा आउने हो।
प्रधानमन्त्री चाहिन्छ त्यस्तो क्या, अनि ठिकमा आउँछ क्या। अब हुन त हर्क साम्पाङ जस्तो त प्रधानमन्त्री भयो भने त हुँदैन भन्यो, अहिले चाहिँ चाहिन्छ क्या यस्तै मान्छे, कार्यकारिणी हुनुपर्छ फेरि।
कार्यकारी भइसकेपछि होइन, जनताको प्रत्यक्ष भइसकेपछि त सम्भावना छ नि त फेरि।
हो, माननीय अशोक राई जस्तो चाहिँ नि राष्ट्रपति हुनुपर्छ। अब माननीय अशोक राई जस्तो त प्रधानमन्त्री बनायो भने हुनु त हुन्छ होला कि, तर अहिलेको कथाले त्यो अहिलेको गीत पहिलाको बुढाले मन पराउँदैन, पहिलाको गीत अहिले केटाले मन पराउँदैन, त्यस्तो हुन्छ र के के मिल्दैन तालमेल।
मिल्दैन मिल्दैन।
हर्क साम्पाङ नै प्रधानमन्त्री प्राइम मिनिस्टर चाहिँ हुनुपर्छ, कार्यकारिणी हुनुपर्छ क्या। हुन त प्रत्यक्ष प्रणाली ल्याएर चाहिँ मात्रै आउने होला।
ओहो,
यदि पार्टी नै चाहिँ नि एक भएर नि अब हर्क साम्पाङज्यू, हाम्रो अशोक राई मानिनीज्यूको लगायत अब राम्रो राम्रो मान्छे एक भएर एउटा ठुलो दल बनाएर चलिसक्यो भने त स्योर जित्छ पनि होइन।
सम्भव होला
गएदेखि त यो मनले त कति आनन्द लिन्थ्यो होला जनताहरूले।
होइन। जनताहरूले एकचोटि चाहेको हो होइन, उहाँ चाहिँ त्यो ठाउँमा हेर्न चाहनुहुन्छ।
हो,
त्यो ठाउँमा गइसकेपछि चाहिँ यो देशले केही परिवर्तन ल्याउँछ कि भन्ने आशा त धेरै छ नि त।
ए धेरै छ नि प्रवासीहरू जति पनि विदेशमा रहनु भएकोहरूले पनि चाहना बोकिरहेछ। अनि यो चाहिँ निर्वाचन गर्ने तरिकाले पनि यो सञ्जालबाट पनि निर्वाचन गर्नु पाउने क्या, मत हाल्नु पाउने प्रक्रिया बनाउनु पर्यो होइन। यी यी व्यक्तिहरू जस्तो बालेन होइन, अब चाहिँ नि अब रवि लामिछानेको भित्र पनि एक दुईजना राम्रो राम्रो छ हो त्यहाँका मान्छेहरू।
छ नि, छ। शिक्षामा हाम्रो सुमना श्रेष्ठहरू छ।
त्यसपछि गोपाल हमाल राम्रो हुनुहुँदो रहेछ। त्यसपछि अब हाम्रो मेयर साहब अशोक र हाम्रो माननीय अशोक राईज्यू, हाम्रो विभिन्न किसिमको राम्रो राम्रो मान्छेहरू छौँ होइन। त्यहाँनिर एक भएर चाहिँ एक ढिक्का भएर चाहिँ लु एउटा दल खोलिदियो क्या। तर यहाँ त के त
सबै उहाँ राम्रो राम्रो व्यक्तिहरू त सबै फेरि दल खोल्यो भने त जनताहरू त सबै फेरि ड्याममै आउला नि त त्यहाँ।
हो, एक ठाउँ भएर जसपा पनि भन्नु नपर्यो, स्वतन्त्र भन्नु नपर्ने होइन, जनताको पार्टी एक मुष्ट एउटा नाम निकालेर होइन।
हो,
अब एमाले र काङ्ग्रेसको ना नीति मिल्छ ना विधि मिल्छ र त उनीहरू एक हुँदै सत्ता पड्का पठाएको छ भनेपछि स्वतन्त्र र चाहिँ हाम्रो जसपाको र स्वतन्त्रको नीति एउटै छ है।
काम गरिरहेछ।
फेरि मैले हेरेको एउटै, यिनीहरू सबै एक भएर चाहिँ एउटा ठुलो दल खोल्यो भने खेल सकिँदैन एमाले र काङ्ग्रेसको
किनभने अहिलेको जनताहरूले त परिवर्तन चाहिरहेछ नि त।
अत्यन्तै।
तर परिवर्तन चाहे तापनि कसलाई दिने? जस्तै ल मैले अब एउटा यही ठाउँमा ल परिवर्तन चाहेको छ, तर राम्रो मान्छे छैन भने मैले के गर्ने?
हो त, हो त, हो नि, हो,
भिजन बेगरको मान्छे छ भने, राम्रो मान्छे छैन भने त मैले अधिकार त छ, मैले भोट दिने मलाई अधिकार त छ, अब कसलाई दिउँ त?
मत छ त, मत अधिकार छ त।
छैन कि त्यो मान्छे घरमै बस्छु बरु म भोट दिँदिनँ भन्छ, बेकारै हो।
हो, त्यो पनि बेकारै हो, फेरि बर्बादै हो, लायकको कोही छैन हो, बाध्यताले फेरि
अब गएर दिउँ, लायकको कोही छैन। हेर्नु है, अब बाध्यताले अनि लु है भन्नेहरू भएपछि लास्टमा धोका त कसले पायो?
जनता, अनि जनताले पाउनु भनेको देश खत्तम हुनु हो।
जनताले पायो, खतम हुनु।
र मैले के भन्नु खोजेको भनेदेखि चाहिँ नि मैले अहिलेको हाम्रो मेयर हर्क साम्पाङज्यूलाई पटक पटक पार्टी नखोल्नु भन्नु कारण पनि यही मेरो इन्टेन्सन चाहिँ त्यही हो। किनभने पार्टी चलाउनु, पार्टीको अध्यक्ष चलाउनु र तपाईँको स्वतन्त्रको लिडर चलाउनु फरक पर्छ। त्यस कारणले यी सबै जति अहिले हामीले सोचेको जस्तो गऱ्यौँ भने चाहेको पनि जनताले त्यही हो। अब यता अशोक राईको पार्टी एउटा छँदैछ, त्यसपछि चाहिँ बालेनको एउटा पार्टी, त्यसपछि हर्क साम्पाङको एउटा पार्टी, त्यताबाट आएको अर्को पार्टी नै पार्टी मात्र खोलेर
त काम छैन, झन् अलमल्लमा पो पर्ला जस्तो छ।
जनता अलमलमा कोही लाँदैन, अलमलमा फेरि यी एमाले र काङ्ग्रेस चाहिन्छ यस्तै, तिनीहरू आफै झगडा गर्छ अनि मत त हाम्रोमै होइन, आफै लड्छ अनि मत त हाम्रोमै हुन्छ। एक भएर पहिचानवादीहरू होइन जति छौँ होइन सबै एक भएर चाहिँ एकमुष्ट भएर चाहिँ नि तपाईँको चाहिँ 84मा गयो भने एमाले काङ्ग्रेस पत्ता साफ। तर आफै आफू पार्टी खोल्ने अनि आफू आफ्नै कुरा काटकाट गर्ने गऱ्यो भने एमाले र काङ्ग्रेसले लान्छ, फेरि लान्छ हो त।
फेरि मोच उनीहरूकै हुन्छ।
त्यस कारणले अब जनता सचेत छन् र हाम्रो नेतृत्वहरूले पनि सचेतताका साथ हामीले आशा राखेका, जनताले आशा राखेका नेतृत्वहरू एक हुनुहोस् भन्ने आग्रह पनि म गर्न चाहन्छु। यो तपाईँको यो चाहिँ इन्टरटेनमेन्ट च्यानलबाट पनि अहिले जनताले चाहेको चाहिँ एकता हो। पार्टी चाहिँ च्याउ जस्तो खोल्नु भनेको होइन। नाङ्ले पसल खोलेको छ, यता चाहिँ 10 जनाको एउटा पार्टी, अर्को पसल, यो त नाङ्ले पसल भयो नि।
नाङ्ले पसल जस्तै भयो नि यो त, फुटपाथको पसल,
यसले के यो फुटपाथको पसलले के अर्थ राख्छ, यसले के चाहिँ व्यवस्था बनाउन सक्छ र आफै लड्ने। त्यस कारणदाखेरि अब हामी सचेत नागरिकहरू चाहिँ एकता भएर त्यो दल यो दल भन्दा पनि एमाले भित्रको मान्छेलाई पनि तान्नु परेको असल असल मान्छेलाई, काङ्ग्रेसकै भित्र पनि राम्रो मान्छेहरू छन्, कारणले ऊ झुन्डिरहेछ नि त।
राम्रो मान्छे। ह ह ह बाध्यता भएर पनि उहाँ कतिपय मान्छेहरू बसिराख्नु भएको छ।
म जसपा किन बसी, म जसपाको हो नि त होइन म त, तर म के अरे यता श्रमदान र हाम्रो श्रम पितालाई किन साथ दिइरहेको छु? कारण छ नि त। मान्छेलाई त भात मात्र त खाएर हुँदैन त, तरकारी तिर्नु चाहिन्छ नि त।
हुँदैन नि त, अचार चाहियो,
अनि यी दुईजनासँग मिल्यो भने दही त पुग्ने भयो क्या मलाई चाहिँ, त्यस्तो छ क्या।
ओहो,
किनभने तरकारी मात्रै म लिनु सक्दिनँ, भात मात्रै लिनु सक्दिनँ क्या। जनताले त तरकारी पनि खोज्छ, तिउरी पनि खोज्छ, अचार पनि खोज्छ, सेकुवा सबै खोज्छ नि त।
भात पनि खोज्छ।
यी दुईजना मैले देखेको छु क्या, भन्नाले स्वतन्त्र रूपमा छ त्यस्तो मान्छेहरू छ नि त, यिनीहरूलाई चाहिँ एक होस्।
हो हो
हाम्रो धरानको लागि चाहिँ हर्क साम्पाङ र अशोक राईमा चाहिँ मैले दुईवटा मिलाउँदा चाहिँ 36 व्यञ्जन पाउँछु क्या, त्यो स्वाद म खाइरहेको छु त्यो आफ्नो हिसाबले।
पक्कै पनि, पक्कै पनि।
र माननीय अशोक राईज्यूले पनि त्यो अथोरिटी दिएको छ है।
भनेपछि तपाईँहरूको लागि यो गर्नु, यो मान्छेलाई सपोर्ट गर्नु, यो मान्छेलाई सपोर्ट नगर्नु भनेपछि त्यो विवाद छैन, ढुक्कै छ।
छैन छैन, राम्रो मान्छे साथ दिनु भन्छ, साथ दिनु भन्छ, किनभने सिक्नु पनि पर्छ। सबै त जन्मेर कोही आएको छैन, सिक्नुपर्छ। त्यस कारणले सिक्नु पर्छ, आफूले जानेको कुरा सेयर पनि गर्नुपर्छ भन्नुहुन्छ। त्यस कारणले त्यो चिजहरू छ। र 84मा चाहिँ अब सकेसम्म अब हामी मिलेर गएर नै वडा वडा पनि जित्यौँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ त्यो जित्ने हिसाबले हामी चाहिँ एउटा सङ्गठित हुँदै गइरहेको अवस्था पनि छ,
भनेपछि त्यो एक्सर्साइज पनि यहाँहरूको भइरहेछ।
भइरहेछ, भित्रभित्र भइरहेछ। अब यहाँ स्वतन्त्रै मात्र भन्दा पनि हुनेवाला छैन, हेर्नुहोस् है।
छैन छैन,
किनभने स्वतन्त्रहरू के अरे यहाँ ढुङ्गा मुढा गर्न आउनलाई 300 जना हुन्छ, तर दलहरू त सङ्गठित गर्नु चाहिँ फेरि 10-12 जनालाई काम इन्भल्भ हुन्छ क्या। सङ्गठित हुनु र ढुङ्गा बोक्नु अलिक फरक पर्छ नि त।
फरक पर्छ। हो हो,
त्यस कारण तीभित्र आफ्नो खालको वरदान प्रयोग गरिरहेको छौँ हामीले 4 र 5मा पनि। त्यस कारणले मलाई लाग्छ यी ठुला हुँ भनाउँदाहरूको त्यो शक्ति चाहिँ हामी यसपालि चाहिँ खोज्छौँ भनेर चाहिँ हामीले लागेको छ।
चुम्बकीय शक्ति प्रयोग भनेपछि त्यो तरिकाले चलिराख्नु छ।
त्यो हिसाबले हामी चलिरहेको छौँ। त्यो चलिरहेको त्यो हिसाबले।
ओके, कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ होइन। जाँदा जाँदै दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै विशेष गरेर त हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानललाई धन्यवाद दिन चाहन्छु। बेला बेलामा यसरी आफ्नो मनका कुराहरू जनतासम्म राख्ने मौका पाउँदछु र कति कुराहरू मेरो हर्क साम्पाङज्यूको तपाईँ श्रमदानमा पनि आउनुहुन्छ, अशोक राईको पनि झोला बोक्नुहुन्छ भन्नुहुन्छ है। त्यसो भन्ने मेरो प्रिय दर्शकहरू मित्रहरूलाई म के भन्न चाहन्छु भने हात जोडेर म सिधै भन्छु, म अशोक राई र हर्क साम्पाङ दुवैजना मेरो लागि हिरो हो होइन।
मित्रहरूलाई, दर्शक,
र खानाको बारेमा यसलाई कन्भर्ट गर्ने हो भने चाहिँ तरकारी हर्क साम्पाङकोमा हुन्छ भने यता खाना चाहिँ यता के अरे अशोक राईकोमा छ।
खाना अशोक राईकोमा
त्यस कारणले यी दुवैजना चाहिँ नि एकैचोटि चाहिँ 36 व्यञ्जन बनाउने मेरो ठुलो सपना हो। भित्रभित्र हाम्रो सपना पनि यही छ। त्यस कारणले पनि चिज भनेको चाहिँ नि एउटामा सबै चिज हुँदैन क्या।
हुँदैन हो,
त्यस कारणले राम्रो चिजलाई चाहिँ सपोर्ट गर भनेको कारणले पनि जसपाको तर्फबाट म स्वतन्त्रमा पनि मेरो हर्क सम्पाङलाई मैले सकेको चाहिँ नि सहयोग चाहिँ नि त्यहाँनिर श्रमदानमा म आफै पनि त्यहाँनिर चाहिँ नि अभियानमा पनि आइरहेको हुन्छु। त्यस कारणले कतिजनाले भन्छ हर्क सम्पाङले बोल्नु जानेन होइन, यस्तो सुधार्नुपर्छ त्यस्तो सुधार्नुपर्छ भन्नेहरू धेरै विद्वान नेताहरूबाट होइन सुनिन्छ।
कुरा सुनिन्छ।
तर म अब विद्वान होइन, म चाहिँ एकदम एउटा चाहिँ नि सिधा जनताको हिसाबले भन्नु भने हर्क सम्पाङ फेरिनु हुँदैन, यस्तै नै हुनुपर्छ भन्ने मेरो राय र सल्लाह पनि छ। हर्क सम्पाङ यस्तै हुनुपर्छ, किनभने यो फेरियो भनेदेखि चाहिँ शङ्का लाग्छ हो। अब श्रीमान र श्रीमती पनि घरबाट टाढो श्रीमान छ भने अलिकति मिलाएर बुढीसँग मिल्यो भने त शङ्का लाग्छ नि त होइन। त्यस्तो मिठो बोल्नु थाल्यो भने त शङ्का लाग्छ है, अब तपाईँ पनि कहाँ चिप्लिनु भयो भन्ने लाग्छ। त्यस कारणले तपाईँको स्वभावमा केही परिवर्तन नहोस्, यत्तिकै गरिराख्नुहोस्, काम गर्दै जानुहोस्। तर चौरासीको लागि जुन सङ्गठित कुराहरू छ त्यसमा चाहिँ भित्री रूपमा अब कसरी हुन्छ, दल दल भनेर हुँदैन, दल त जसपा पनि हो, तर दल दसवटा दलको दल होइन, हामी चाहिँ यो एकदम वैकल्पिक एउटा दल हो होइन। त्यस कारणले हामी सबै मिलेर चौरासीमा चाहिँ यीहरूलाई क्याप्चर गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you so much.